What is this? Sexy हैन पतली कमरिया। This is the dough guys. त्यो फुल कहाँ छ? Oh my god. बाती फ्रीको बाती किन्नु पर्दैन हामीलाई, यही हो।
ए ए ठीक है, ठीक है।
हेलो नमस्ते एन्ड गोर लाग्छ सबैके, welcome and welcome back to my channel Lakshmi vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा भ्लग स्टार्ट गर्दैछु। अनि आज साथीहरू हाम्रो गाउँमा हो साँझबाती। अब साँझबाती भनेको चाहिँ जस्तो अब वैशाखमा हाम्रो मेला लाग्छ नि, त्यो मेलाको लागि चाहिँ चैतमै दियो बाती बाल्नुपर्छ के, मतलब मेलाको दिन पनि बाल्नुपर्छ, तर त्योभन्दा अगाडि पनि आजदेखि 3 दिन के भन्छ दियो बाल्नुपर्छ। अनि माछा मासु चाहिँ खानु हुँदैन 3 दिन साँझबाती हाम्रो गाउँको मेलाको। सो आज सबै गाउँमा सबैजनाले घर आँगन निप्नु होला, निप्छन् अनि माछा मासु खाँदैनन्, नुहाइधुवाइ गरेर साँझबाती देखाउँछन् आफ्नो देवी देवतालाई। सो म पनि अब घर चाहिँ लिप्दैछु, आँगनहरू चाहिँ दिदीले निप्नुहुन्छ, त्यो मेरो घरमा बस्नुहुन्छ नि उहाँले निप्नुहुन्छ। म चाहिँ यो भान्सा कोठा चाहिँ माटोको छ नि त भित्र भित्र बाहिर, सो म यो कोठा चाहिँ निप्छु अनि पछि नुहाइधुवाइ गरेर बेलुका चाहिँ साँझबाती मै देखाउँछु। किनभने मेरो मम्मी चाहिँ जानुभयो माइत, तर साँझबातीको दिन चाहिँ रात बस्नु हुँदैन क्या अरूको गाउँमा, जहाँसुकै बसे पनि मेजबानी गएको छ भने पनि बेलुका चाहिँ घर आउनै पर्छ, रात चाहिँ घरमा बिताउनु पर्छ। साँझबातीको दिन त्यस्तो हुन्छ 3 दिन। सो मेरो सासू चाहिँ आउनुहुन्छ बेलुकातिर सायद। सो साँझबाती चाहिँ मै देखाउँछु, म छु यहाँ, नभएको भए त मम्मीले नै देखाउनुहुन्थ्यो, तर म यहीँ छु। सो मेरो पालो, म साँझबाती देखाउँछु है त साथीहरू, चिर्खा चिर्खा दियो सियो बनाएर। ओके, अब चाहिँ घर निप्नतर्फ लागेँ म। म चाहिँ घर लिपिरहेको छु। अनि यहाँ हेर्नु बिहान बिहानै यसरी बिहानको सुरुवात हुन्छ साथीहरू। देखाऊ यता बहिनी, छोरी कसले किनिदियो? कसले? अनि बाबालाई thank you भन्यो। बाङ्गो त पराती देखा त, कुन कुन देखा देखा देखा। बाफ्रे, बिहान बिहानै चिया खान गएको थियो, चिया खायो खायो, उताबाट बिस्कुट पनि लिएर आएको छ। बाबालाई माग, म काम गर्दैछु, मेरो हातमा गन्दा छ गन्दा। सो मैले खाना पकाइसकेँ मेरो र ड्याडीको लागि, कहिले मम्मी र म, कहिले ड्याडी र म। आज चाहिँ मम्मी उता माइत जानुभएको छ नि त, सो तरकारी। अनि यता दिदीले चाहिँ आँगन सागन पनि लिपिसक्नुभयो। त्योहरू जे गराउँछ बच्चाहरूले गराउँछ। यहाँ हेर्नु त मकै चोरी गर्न ल्याएको छ मलाई, मेरो घरकै छेउमा मकै लगाएको छ कि, यता एकदम मकै लगाउँछ। सो मकै नै मकै छ सब, मतलब पहाडेहरूको हो। अहिले भएकै छैन ल, मकै भएको भए पो टिप्न पनि मन लाग्थ्यो होइन, अहिले फुलै छ अरे, फुल फुलेको छ, भएकै छैन अहिले। यहाँ मेरो बच्चा मकै दे मकै दे, कहाँ गएको?
मकै
चोरी गरे? चोरी गर्न त हुँदैन, पुलिस पक्रिन्छ त। पुलिस पक्र्तो। अब जाँदैछु के गर्नु, त्यही फुल भए पनि टिपिदिन्छु। अब बच्चा के गर्नु रुन्छ, भएपछि त आफै दिन्छ कि उनीहरूले हामीलाई, घर छेउमै छ नि त दिन्छ खाना सानो। जब छारे के के गराउँछु, चोरी गर्न जाँदैछु यार म। ए भगवान्, पुलिसले समात्छ मलाई, चोर्नी बनायो मेरो बच्चाले। हजुरको चल तत्तरे तत्तरे, आ खेतवाला हाम्रो भिडियो नै देखे। चल नि चोर्नी, चोर्नी त तिमी चाह एकैटा टोर्ल। हेर्नु त केही भएको छैन अहिले नै टिप्नु। ए चोर्नी, ए चोर्नी, देखा त के चोरी गरिस्, देखा देखा चोर्नी रे, चल भाग भाग दौ खेतवाला एलो, भाग रे भाग। बा म त पण्डित पो भएँ हो साथीहरू, हिजो पनि नुहाएँ आज पनि नुहाएँ। आज चाहिँ साँझबाती हो नि त, आज लगातार अब 3 दिन चाहिँ अघि नै भने मैले। सो अब डेली डेली त नुहाउँदिनँ, आज फर्स्ट डे हो सुरुवात साँझबातीको। सो आज चाहिँ नुहाएर साडी ताडी लगाएर अनि साँझबाती देखाउँछु देउतालाई। सो म चाहिँ साडी लगाउनको लागि एकदम मेकअप गरेको छु, फुल मेकअप होइन, आइसेडर लगाएको छु, हेर्नु न डाइने जस्तो। अनि मेरो पिम्पल्स आएको छ यहाँ, पिरियड पिम्पल्स आउँछ क्या मलाई। अनि पिरियड पिम्पल्स प्लस पानी चेन्ज भयो नि त यहाँ आउँदा चाहिँ अलिक दिन मलाई पिम्पल्स आउँछ होइन, फेरि बानी बसिसकेपछि फेरि सबै सफा हुन्छ, फेरि म माइत जान्छु अनि फेरि पानी चेन्ज हुनुको कारण फेरि उता पिम्पल्स आउँछ अनि एक हप्तासम्म आउँछ, अनि त्यसपछि फेरि निको हुन्छ। त्यस्तै के पानी अब चेन्ज भएपछि त भइहाल्छ नि होइन, सुट गर्दैन नि त मेरो अनुहारलाई, प्लस पिरियड पिम्पल्स पनि। तर निको भइसकेको छु पिरियड चाहिँ, त्यही भएर त साँझबाती देखाउँछु। ओके साथीहरू, अब म चाहिँ साडी लगाएर अनि भिडियो कन्टिन्यू गर्छु है त। सो म चाहिँ रेडी भइसकेँ साथीहरू साडी लगाएर। आज चाहिँ मैले बिना ऐना हेरेर साडी लगाएको छु कि, मतलब दराज मेरो त्यो घरमा फ्यालेको छ नि त, त्यो घरमा चाहिँ मेरो ड्याडी सुत्नु भएको छ, अनि यो कोठामा ऐना छ, त्यो कोठामा चाहिँ काम चलिरहेछ। यो मेरो कोठामा अहिले म जहाँ सुतिरहेको छु यहाँ चाहिँ ऐनै छैन। सो बिना ऐना हेरेर साडी लगाएको, त्यो पनि ठ्याक्कै अब साडी लगाउने बानी छ नि त, पहिलादेखि नै लगाउँदै आएको, सो मिस्टेक चाहिँ भएको छैन। यता यता चाहिँ पर्दैन साडी कि, यहाँ चाहिँ यता यता चाहिँ मलाई ऐना पर्दैन कि, यता चाहिँ यो मिलाउनको लागि मलाई ऐना लाग्छ कि, बट त्यत्तिकै मैले लगाएँ। अनि भर्खर अहिले साडी लगाइसकेँ अनि बुढाको कल आएको थियो, भन्नुहुन्छ आइस अरे भा ककर कन्या छ कि, अनि मैले भने ककर कन्या छ कि बोल नि, भन्नुहुन्छ दिपेन के कन्या। ए मेरो हस्बेन्ड चाहिँ हल्का जिस्काउने खालको टाइपको मान्छे हुनुहुन्छ कि, जिस्काइराख्नुहुन्छ मलाई। पहिला चाहिँ मलाई सुतीको साडी चाहिँ एकदम राम्रो लाग्छ हो लगाउन, त्यो पिछरवा सिछरवा साडी भन्दा पनि यो सुतीको साडी खप्प टाउको छोप्न पनि झर्दैन पनि, अनि यो के भन्छ मुजाहरू पनि एकदम मजाले बस्छ के, छप्प यताउता हुँदैन, लद्रिँदैन। सो मलाई चाहिँ यस्तै सुतीको साडी मनपर्छ। घरमा चाहिँ म प्रायः सबै, मेरो बिहेमा त मलाई खालि सुतीको साडी परेको छ, सुतीको सुतीको, अनि कुनै कुनै चाहिँ सितारावाला परेको छ, एउटा पनि टेरिकोटा साडी चाहिँ एउटा पनि परेको छैन मलाई। म चाहिँ सुपारी खाँदैछु है साथीहरू, कतिजनाले थाहा पाउनुहुन्छ कि म सुपारी खाइरहेको छु, किनभने माछा मासु त खाएर मलाई चाहिन्छ नै सुपारी, नत्र मिठा मधु। अनि यतिकै अहिले ब्याग खोलेँ क्या यो सेफ्टी पिन लिनको लागि, अनि त्यहाँ एक टुक्रा सुपारी थियो, सो मुखमा हालेँ। सुपारी चाहिँ मलाई एकदम मनपर्छ है, रेगुलर चाहिँ खाँदिनँ, यस्तै कहिलेकाहीँ भोजमा बिहेमा गएँ भने 3-4 वटा उठाएर ल्याउँछ कि खानको लागि, किनेर चाहिँ कहिले पनि खाँदिनँ सुपारी। मधु चाहिँ खान्छु किनेर मासु तासु खाँदा। ओहो आज त मासुको बात बोल्नु हुँदैन है, आज साँझबाती छ हाम्रो। पहिला त म बिहे गरेर यहाँ आएर कति एक वर्ष लगातार नन स्टप कति दिन हुन्छ एक वर्षमा, सबै दिन साडी लगाएको मैले, सबै दिन सबै दिन, एक दिन पनि नछोडी। नानी प्रेग्नेन्ट भएपछि पनि साडी लगाउँथेँ म, बट पेट अलिक ठुलो भएपछि पेटीकोटले टाइट हुन्थ्यो क्या पेटमा, अनि त्यहाँदेखि चाहिँ मैले साडी लगाउन छोडेको, अनि कुर्ता म्याक्सीहरू लगाउँदै आएको। अहिलेसम्म ब्रेस्ट फिड गर्नुपर्छ नि त मलाई, अनि अप्ठ्यारो हुन्छ ब्लाउजमा खोल्न फेरि होइन, कुर्ता सुर्तामा भेस्टमा त यसरी उचालो दियो दुध, यस्तोमा चाहिँ अप्ठ्यारो हुन्छ, त्यही भएर अहिले चाहिँ लगाएको छुइनँ। नानी चाहिँ अब दुध छोडेपछि अनि फेरि लगाउँछु। मलाई चाहिँ साडी नै मनपर्छ क्या, बिहे भएपछि त पहिला कुमारैमा ल भन्नु त अनम्यारिड हुँदा चाहिँ साडी लगाउन खलखल, अहिले लगाउनु पऱ्यो नि घर बस्दा होइन। अब काहीँ काहीँ जाँदा त अब साडीको चलनै छुटिसक्यो, सबजना बिहे भएको मान्छेहरूले प्यान्ट भेस्ट स्कर्टहरू लगाउन थालेको छ, वान पिस लगाउन थालेको छ। सो के भन्छ जमाना अनुसार चल्नु पऱ्यो नि होइन, म त अब लगाउँछु नै। यी मैले चाहिँ यो दियो बनाउनको लागि माटो भिजाएर राखेको छु, पछि सजिलो होस् भनेर। यो चाहिँ एकछिनमा बनाउँछु, पछि हल्का 2-3 बजीतिर बनाउँछु, अहिले चाहिँ बनाउँदिनँ, भिजोस् एकछिन। अब ड्याडीको छुट्टी हो नि त आज, अनि त्यही भएर घुम्टन त लिनै पर्यो। तर हाम्रो यता चाहिँ मोरङमा मेरो बुढातिरको यता थारूमा चाहिँ यो घुम्टन चाहिँ नराउन मिल्छ, मतलब आफ्नो चोइस, एउटा बच्चा भएपछि दुईवटा बच्चा भएपछि यो घुम्टन चाहिँ नलिँदा पनि हुन्छ, मतलब सोधेर पर्मिसन लिएर आफ्नो ससुरालाई त्यस्तो गर्न मिल्छ। बट उता चाहिँ मेरो माइततिरमा बापरे बुढियासम्म टाउको छोप्नुपर्छ हौ। मेरो नानीलाई अहिलेसम्म टाउको छोप्नु परेको छ, मेरो नानीलाई सोच्नु न, झन् मेरो मम्मी त यस्तो हुन्छ सदाबहार मरुन्जेलसम्म उता चाहिँ घुम्टन लिनुपर्छ। मेरो उता माइततिरको उता थारूमा, यतातिरको थारूमा चाहिँ आफ्नो मन दिक्क लाग्यो भने लिँदा लिँदा पर्मिसन लिएर यो नराउन सकिन्छ। बट मेरो घरमा मलाई चाहिँ मेरो ससुराले भन्नुभएको छ, एउटै छोरा एउटै बुहारी किन नराउनु पर्यो, नराउनु पर्दैन, घुम्टन लिनुपर्छ अरे। मलाई चाहिँ नराउन दिनुहुन्न, पर्मिसन लिइराख्नुपर्छ। मलाई चाहिँ कति सोख थियो कि अब बच्चा भएपछि नराउँछु, तर केही छैन, म अझै एउटा बच्चा लिन्छु नि त, भएपछि म चाहिँ नराउँछु है, कन्भिन्स गर्छु नि त बुढालाई, भन्न लगाउँछु नराओस् भनेर, अनि म नराउँछु। अहिले चाहिँ म पनि नराउँदिनँ, अहिले त साडी लगाउने उमेर छैन, घुम्टन लिँदा पनि सुहाउँछ। पछि पछि बुढिया भएपछि अनि नराउँछु म पनि, बुढिया त होइन, अलिक अझै अधवैसी टाइपको, अनि चाहिँ नराउँछु। म तपाईँहरूलाई आफ्नो साडी देखाउँछु ल। कस्तो देखिएन हौ, कति भुटियाही भयो कि क्या हो म। यसरी खप खप खप, अनि यहाँ बहोरिया। मलाई सुतीको साडी चाहिँ एकदम मजाले लगाउन आउँछ हौ, एकदम मिलाएर लगाउँछु म। मलाई चाहिँ फेरि सबभन्दा सबभन्दा सेक्सी ड्रेस भनेको साडी नै लाग्छ। यहाँ हेर्नु त, what is this sexy होइन, पतली कमरिया कमरिया लचके रे। यो चाहिँ मेरो पहिलाकै ब्लाउज हो नि त, सो हल्का चाहिँ लुज भएको छ, पहिलाभन्दा पनि सुकाए हौ। म बिहे भएपछि एकदम मोटाएको थिएँ नि त, नानी भएपछि त झन् मोटाएँ, अहिले चाहिँ सुकाएको छु। सो हल्का चाहिँ लुज भएको छ ब्लाउजहरू। ब्लाउजहरू मसँग धेरै छ, धेरै। एक वर्ष अब साडी लगाएको सोच्नु न कति ब्लाउज होला मसँग, कति त च्यातेको छ, कति टाइट हुन्छ। पहिला मतलब बिहे अगाडि चाहिँ लुती नै थिएँ, बिहे भएपछि एक महिनापछि चाहिँ मोटाउन थालेँ क्या। सो कुनै कुनै ब्लाउज टाइट, कुनै कुनै ब्लाउज च्यातिसक्यो, कुनै कुनै चाहिँ भइरहेछ। योहरू सब पहिलाकै ब्लाउज, अहिले चाहिँ मैले ब्लाउज सिलाएको छुइनँ, घर बस्दाको ब्लाउजहरू। ल भन्नु त साथीहरू, सुरुमै अब हामीलाई होइन के थाहा कि कति के लाग्छ कति के लाग्छ थाहा हुन्छ हामीलाई, त्यही भएर त मिस्त्रीले लगेको थिएँ कि कति कलर लाग्छ। ल भन्नु त, प्राइमर उबारिदिनु भयो, अब के म थोप्रामा साट्नु उज्रा प्राइमर? रिस उठ्छ हौ मलाई यस्तो गर्दा चाहिँ। सुरुमै बरु कम ल्याउनु, के भन्छ उब्रियो भने म फेरि ल्याउँछु बरु, होइन यति लाग्छ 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 गरेर त्यस्तोमा टेन्सन, फेरि भर्खर टेन्सन मुक्त भएको थियो हल्का, फेरि टेन्सन थपिदिनु भयो। मलाई चाहिँ अस्तिदेखि एकदम चाउचाउ खानु मन थियो कि, सो अघि गएँ चोक अनि ल्याएँ चाउचाउ, पकाइ पनि सकेँ। करेन्ट चाउचाउ हो त्यो, पिरोवाला होइन, अर्कै 20 रुपियाँवाला करेन्ट आउँछ नि, हो त्यो करेन्ट हो। अनि यसको साथमा मलाई कोक नत्र फेन्टा पिउनु मन थियो, तर दोकानमा चाहिँ स्प्राइट मात्र थियो। अर्को दोकान जान मलाई यस्तो घाममा दिक्क लाग्यो, फर्केर आयो। अब कोक नेक्स्ट टाइम। स्प्राइट चाहिँ मलाई मन पर्दैन, कोक सबभन्दा मन पर्दैन त फेन्टा, त्यसपछि कोकहरू चाहिँ मन पर्दैन। चाउचाउ र कोक खाएको भए कस्तो मिठो हुन्थ्यो होइन साथीहरू। म चाहिँ यहाँ हेर्नु नि साथीहरू, चाउचाउ खाँदैछु, यति बचेको छ। चिन्टु यहाँ आइज बाबु, यहाँ आइज। अनि अघि सुन्नुभयो नि मैले कोक नत्र फेन्टा भएको भए म पिउँथेँ, कस्तो पिउन मन लाग्यो भनेर भन्दै थिएँ नि। अनि त्यो कुरा मैले नानीलाई भनेँ, अनि मेरो नानी चाहिँ कुद्दै कुद्दै हजुरबुवालाई पैसा they, mummy mummy पोपो कोला खान्छ अरे, पोपो कोला खान्छ भनेर भनौँ। अनि हजुरबुवाले चाहिँ साइकलमा बसाएर तुरुन्तै नातिनीलाई पोपो कोला, बाबु देखा त कसलाई ल्याइदियो यो पोपो कोला?
मामु।
म अनि कसले पैसा दियो?
ल मिठा खबर।
ओके।
ल मिठा खबर।
कसले दिनुभयो पैसा?
ल दुईटा खाइए।
ओके छोरा, ओके। पैसा कसले दियो भन?
दुईटा खाइए। दुनु सब बैंक कमाते में दुनु एते बैंक खाम।
बाउ
एते में पुचु
ए चिन्टु, ए चिन्टु, चिन्टु एउटा बात पुछेछु ल, पैसा कसले दियो पोपो कोला किन्न?
बाबा।
म नि बाबाले भन्नु मामुलाई दिनु हो।
म नि हेर्नु साथीहरू, मलाई कोको कोला ल्याइदिनु भयो मेरो ससुराले, मेरो ड्याडीले। तिमीलाई लुची जुस ल जा उता पारमा जोको। लास्टै लास्टै माया गर्नुहुन्छ मेरो ड्याडीले मलाई ओभरै। मतलब यता ससुराली आएर पनि मलाई आफ्नो ड्याडी मम्मीको चाहिँ त्यति महसुस हुन दिनुहुन्न के। जे मन लाग्यो, जे खान मन लाग्यो एकचोटि खालि भन्नु पर्यो, ड्याडी मलाई यो खान मन लाग्यो भनेर जहाँबाट पनि ल्याइदिनुहुन्छ व्यवस्था गरेर। अनि ड्याडीले पनि आधा दिन गयो नि त, ड्याडीले लिनु भएन केही, खालि नानीलाई र मलाई यो किनिदिनु भयो। अनि खानुहुन्छ भनेर सोद्धा खानुहुन्न, चाउचाउ पनि खानुहुन्न, यो पनि खानुहुन्न। मेरो ड्याडी चाहिँ एकचोटि मात्र भात खानुहुन्छ नि त बिहान, अनि डाइरेक्ट बेलुका। दिउँसो चाहिँ केही दिनु न, केही खानुहुन्न।
मामु खाने, मामु खाने।
अब नदिएको होइन, खानु चाहिँ भएन, यो पनि खानुहुन्न। ओके, आत्मा तृप्त भयो साथीहरू, मेरो आत्मा त अहिले डान्स गर्दै होला कोक खाएर। अस्तिदेखि मलाई मन लागेको थियो यार खान। ए बा बाप्रे, thank you मेरो ड्याडी। अब अगाडिमा त भन्दिनँ, यही भन्दैछु, भिडियो हेर्नुहुन्छ नि त मेरो भ्लग हेर्नुहुन्छ।
ल म त लाग्यो।
ल गर्दा ल अब खाएर अनि भिडियो कन्टिन्यू गर्छु है त। ओके साथीहरू, अब चाहिँ म चिर्खा बनाउँछु। माटो चाहिँ एकदम मजाले भिजिसकेको छ। अब यसलाई चाहिँ डो बनाउँछु मुची मुची, अनि त्यसपछि चिर्खा बनाउँछु, दियो बत्ती बाल्छु। अनि आज चाहिँ म सुत्न पाइनँ, यताउति गर्दा गर्दै आज त खाँदा पिउँदै मेरो दिन बित्यो, नुहाइ धुवाइ गर्दा गर्दै। सो आज चाहिँ सुत्न पाइनँ। आज चाहिँ राति एकदम छिटो निन्द्रा लाग्नेछ मलाई, किनभने आज दिउँसो सुतिनँ। अनि मेरो नानी र ड्याडी चाहिँ चोक जानु भएको छ। मेरो ड्याडी केही खानुहुन्न, केही म चाहिँ प्रायः भनिरहेको छु यो कुरा होइन कि मेरो ड्याडीले चाहिँ केही खानुहुन्न। मेरो ससुराले न सुपारी खानुहुन्छ, न मधु खानुहुन्छ, न चुरोट, न दारू केही खानुहुन्न, बट चिया लभर। बाप्रे, घरमा यदि छुट्टी छ भने मेरो ड्याडीको एक दिनमा 5 कप 7 कप ठेकाउनुहुन्छ मेरो ड्याडीले। बिहानदेखि कति कप अब पछि सोध्छु ल कति कप खानुभयो। सो नानीलाई पनि लिएर जानुभएको छ चिया खान। केही खानुहुन्न, नास्ता तास्ता चाहिँ केही खानुहुन्न, तर चिया चाहिँ 3-4 कप दिनमा त अनिवार्य चाहियो नै। फ्याक्ट्री जाँदा पनि निक्लेर टाइम टाइममा निक्लेर ब्रेकमा चिया खानुहुन्छ अरे। यस्तो चिया लभर मेरो ड्याडी। तर चिया त महँगो पनि पर्दैन होइन, दारू जस्तो। सो पैसा चाहिँ त्यही भएर मेरो ड्याडीसँग पैसा बच्छ यार, मेरो बुढासँग चाहिँ पैसा बच्दैन। चुरोट त्यही खाने मान्छे होइन, दारू खान्छ त्यही सब थोक, के भन्छ सुध्रेको बाउको बिग्रेको बेटा भन्छ नि, एकदम सुट भएको छ मेरो घरमा। बाउ चाहिँ यति सप्रेको सुधा होइन, के भन्छ हौ, सन्तानी सुधा, बापको एकदम बिग्रल फटाहा कुत्ता बेटा भएको छ। दिमाग खराब गरिदिन्छ झन् कुनै पर्व आउनु पर्यो साथीहरू, बाप्रे सबभन्दा सुरुमा मेरै बुढालाई पर्व लाग्छ हौ। ओके, अब चाहिँ चिर्खा बनाउँछु। छिटै जानुहुन्छ यता घरमा त, घरमा पनि दिनुपर्छ, घरमा चाहिँ मै देखाउँछु, तर उता जहाँ चाहिँ मेला लाग्छ त्यो थानमा पनि जानुपर्छ नि त। आज सबजना गाउँको अब जो जसले मनाउनुहुन्छ त्यो धाम, जुन जुन गाउँले मनाउँछ त्यो त्यो गाउँको सबैजना चिर्खा लिएर जान्छन् थानमा अनि देखाउनुपर्छ। त्यस्तो खालको हुन्छ के हाम्रो गाउँघरमा। सो 20वटा चिर्खा बनाइदिन्छु म। 10वटा उता लानुहुन्छ होला, 10-11वटा, अनि 10-11वटा यता 20-22वटा बनाउँछु म चिर्खा। ओके, अब बनाइसकेपछि अनि देखाउँछु ल। यसलाई चाहिँ यसरी एकदम सेम के भन्छ रोटीको पिठो जस्तो यसरी डो बनाउनु पर्छ। This is the dough guys. फेरि यस्तो नियम चाहिँ मेरो उता माइततिर चाहिँ छैन। मेलाको दिन यदि मेलाको दिन पनि अनिवार्य हुँदैन हो, आफ्नो घरमा दियो बाती बाल्यो, उता थान सान मन्दिर सन्दिर चाहिँ जानु पर्दैन। तर यता चाहिँ चैतमै दियो बाती गर्नुपर्छ के वैशाखको मेलाको लागि। आज नै 3 दिन लगातार उता थानमा साँझबाती दिनुपर्छ, अनि घरमा पनि अब 3 दिनमा चिर्खा बनाउँछु। सो डो पनि तयार भइसक्यो, अब चाहिँ यसलाई चिर्खा बनाऊँ है त। यो थालमा बनाउँछु।
तारे राजा तोहर दारू नमकीन प। हल्का गिलो गिलो भयो त हौ, सुक्न दिन्छु अलिक 5 मिनट। गिलो गिलो भयो। फर्स्ट चिर्खा पानी धेरै भयो अलिकति। पान पराग दिमाग खराब हुन्छ रे। देखा जो तुमको मेरे दिल को क्या हुआ है, मेरी धड़कनों पे ये छाया क्या नशा है। हाँ मोहब्बत हो ना जाए, दीवाना खो ना जाए, संभालो कैसे इसको मुझे तू बता। एकदम से चिर्खा लथरिसकेको छ हौ। अलिकति अझै माटो कहाँबाट ल्याउनु अब म? ले यति यति। चिर्खा रेडी साथीहरू। कतिवटा चिर्खा बनाएँ मैले, गनेको पनि छुइनँ, यत्तिकै बनाएँ। 1 2 3, कतै गन्नु रे? 1 2 3 4 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 21वटा चिर्खा त बनाइसकेँ साथीहरू। अब चाहिँ जाँदैछु बर्तन ल्याउन। बर्तनमा देखाउँछु म के को बर्तन युज गर्छु। मतलब घरमा चाहिँ रुवा पनि छ अनि धागो पनि छ, तर मलाई चाहिँ त्यो खोइ खासै मन पर्दैन क्या। म चाहिँ आफ्नो घरमा पनि झर्नामा गएर टिपिरहेको हुन्छु कि के टिप्छु म देखाउँछु त तपाईँहरूलाई। बाती गाइज, यो बाती दिँदा चाहिँ एकदम मजाले बल्छ कि चिर्खाहरू एकदम राम्ररी। को कसले चिन्नुहुन्छ यो बाती के हो त, यो चिन्नुहुन्छ तपाईँहरू? हामी चाहिँ यसलाई फुल्का भन्छौँ। यो चाहिँ दियो बाल्न काम लाग्छ बाती बनाउनको लागि फुल्का। अब टिप्छु ल, एउटा एउटा टिप न बाबा। टिपी टिपी गर्नु एकदम मजा। मतलब केही गुर्याउनु सुर्याउनु के पर्दैन क्या, बाट्नु साट्नु पर्दैन, यतिकै रेडिमेड। सबै झरिसकेको छ क्या, अब झर्ने बेला भयो नि त। यिनीहरूले टिप्दैन क्या, म चाहिँ आयो भने म चाहिँ टिपेर राख्छु। सबै झरिसक्यो हेर्नु न, झर्ने बेला भइसकेको छ। हाम्रो ट्रायलमा हेर्नु न साथीहरू कति छ त्यही फुल्का। सबै झर्ने बेला भइसकेको छ। हेर्नु न झरेर पुरा रुवा छोडिसकेको छ कि तल तल झर्न थालेको छ, खालि सिस मात्रै बाँकी हुन्छ। ओ my God बाबु, सो मच फुल्का। सानो सानो नटिप्न बाबा, ठुलो ठुलो टिप्न। यता छ ठुलो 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 वाला टिप्न। कति छ त, उता पनि छ कति छ, टिप ल ल। यहाँ हेर्नु न साथीहरू, बाप्रे कति फुल्का छ। ओ my God, बाती फ्रीको बाती किन्नु पर्दैन हामीलाई, यही हो बाती। यदि तपाईँहरूको पनि एरियामा छ भने तपाईँहरू पनि युज गर्नुहोला है, एकदम राम्रो राम्रो बल्छ। ट्राई गर्नु त एकपल्ट मेरो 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 भनाइमा यदि छ भने होला हौ। यस्तो के भन्छ झारू जस्तो हुन्छ नि यो, लियारी घाँसमा हुन्छ के, बर्नीमा कुचो। हामी चाहिँ यसलाई बोरहन बनाउँछौँ, यही बोरहनमा यो फुल छ। यहाँ हेर्नु न साथीहरू, आमाभन्दा छोरी चौतरी। मैले यति टिपेको छु। बाबु देखा त कति टिप्यो छोरा, देखा त। ओ my God, बाफ्रे मभन्दा धेरै चोत्री छ हो, धेरै चोङ्गर छ मेरो छोरा। यता हेर बाबु, देखा बाबु देखा, यता क्यामेरामा देखा बेटी। भयो गुन्डी भयो, यता हेर त, कार्टुन हमर मुटु परान। यता हेर बाबु, बाबु देख्ने। लो बा थाक लो के हमर बच्चा के, तोर त थाक लो। सो म चाहिँ बाती टिपेर आएँ फुल्का, अब चाहिँ चिर्खामा दिन्छु साथीहरू। ढिलो भइसक्यो, मेरो ड्याडी चाहिँ लगभग अब निक्लिसक्नुभयो थान जानको लागि।
म चाहिँ टाइम पास गरिरहेको छु। अरू बाती भन्छु, अरू दियो चाहिँ ड्याडीले लगिसक्नुभयो थानमा दिन। यो चाहिँ घरको लागि हो, घरमा दिन्छु यो चाहिँ। अनि यो फुल्कालाई चाहिँ यतिकै राख्नु हुँदैन, यसलाई चाहिँ सुतीको कपडामा बेरेर राख्नुपर्छ, नत्र यो सबै फुलहरू झर्छ क्या। अनि जति दिनको लागि स्टोर गरेर राख्न सकिन्छ। यसरी राख्नुपर्छ अनि फुलहरू झर्दैन। अब चाहिँ म पनि साँझ दिन्छु साथीहरू, दियो देखाउँछु देउतालाई। ड्याडी चाहिँ साँझबाती दिनुभएको छ। ड्याडी चाहिँ अहिलेसम्म आउनु भएको छैन, उता जानु भएको छ दियो बाल्नको लागि। एकदम भिड हुन्छ नि त उहाँ, त्यही भएर अहिलेसम्म आउनु भएको छैन। भिड एकदम पुरा गाउँको मान्छे। अब उटा भगवानके पहिला गोर लाग, उटा भगवानके, अब इटा भगवानके, इटा इटा भगवानके इटा। के बाबा हमरा ज्ञानी बना दी है।
हमें देवे।
ये इटा कतै, इटा कतै, इटा पारिया त बेलपत्र।
हमें
आ देला तिहाँ पट्टै दबा। उठ उठ।
ले। एता
यता ठाडो बैठ न, यता बैठ त, उता भगवान छ।
ले। ले। मामा पकड़बो। पकड़ दे ने।
ले पकड। पकड।
दे मत आदि, दे मत।
ले एकटा हम गारबो, एकटा तुही गार। एकटा गार, एकटा। एम गार, एम गार, एकटा।
ले गार त।
ए बेटु, को को गए साँझबाती रे?
गाछीते।
गोर लाग, गोर लाग, के त?
हाँ बेटु।
चोकल जितले गोर लाग। मुरम चोकला जिते।
ए, ठीक है, ठीक है।
अब यो चाहिँ खेतमा दिन्छु। बाबु लिएर आइज अगरबत्ती र सलाई। सो मेरो साँझबातीको काम पनि सकिसक्यो। अब म चाहिँ बेलुकाको खाना पकाउँदैछु चुलोमा। उता चाहिँ दाल बसाएको छु, दाल चाहिँ पाकिसक्यो। दाल पाक्नुको साथसाथै ग्यास पनि खतम भयो। बाप्रे, अस्ति यो ग्यास कहिले भरेर गएको थिएँ म, दसैँमा। ल भन्नु त असोजको ग्यास अहिले चैत चलिरहेछ, चैतमा सिद्धियो। यत्रो दिन टिक्छ कसैको ग्यास? मेरो ग्यासमा चाहिँ खालि दाल मात्रै पाक्छ नि त, अनि चिया सिया, भात जहिले पनि चुलोमा, त्यही भएर धेरै दिन टिक्छ। अब फेरि हाल्नुपर्छ। अनि नेक्स्ट मेरो बुढा आइसक्नुहुन्छ हौ त्यति बेलासम्म त सायद। ओके गाइस, आज चाहिँ अहिले फेरि दुईजना मात्रै खान्छौँ भात, म र मेरो ड्याडी। मम्मी चाहिँ उता माइतबाट खाएर आउनु भएको छ। सो दाल पाकिसक्यो अनि यता चाहिँ परवलको तरकारी पकाउँदैछु। ओके साथीहरू, अब चाहिँ मेरो सुत्ने टाइम भयो। अब म साडी ताडी खोल्छु, ड्रेस चेन्ज गर्छु अनि सुत्छु। साडी लगाएर चाहिँ म कहिले पनि सुत्दिनँ म, नत्र घाँटी च्यापेर मर्छु म। साडीमा यो पल्लु ओझ्राएर मर्दिनँ म। ल भन्नु त। अनि के भन्छ, हिजो चाहिँ मलाई तपाईँहरूले हिजोको भ्लग हेर्नुभयो भने हिजो चाहिँ भ्लगमा पनि मैले सेयर गरेको छु कि मलाई धेरै एकदम याद आइरहेको थियो कि आफ्नो हस्बेन्डको। खोइ किन किन एकदम एक्लो महसुस हुन्छ कि। अरूजनाको कपाल हेर्छु नि अब मेला सेलामा हैन, कहीँ घुम्न पार्क सार्कमा। अहिले चाहिँ एकदम सुरु सुरुमा त त्यही पनि ठिकै लाग्थ्यो कि अब 2 वर्ष हुन आँट्यो नि, अब धेरै धेरै एकदम बहुत दिन भइसक्यो जस्तो फिल हुन्छ कि, अकेला महसुस, एक्लोपन। अब धन्न त बच्चा बिहाएँ मैले, नत्र हे भगवान् के हुन्थ्यो मेरो हालत। एक्लै ल भन्नु त भूतै जस्तो सुत्थेँ, भूतै जस्तो उठ्थेँ। अब नानी छ त कुनै बेला हैरान पार्छ, रिस उठ्छ, कुनै बेला धेरै माया लाग्छ होइन, खुसी हुन्छु, रमाइलो गर्छु।
ए भने मन भुलाउने एउटा के भन्छ निशानी छोडिदिनु भएको छ नि त, नत्र त बा अझै झन् गाह्रो हुन्थ्यो बस्नलाई। धेरै धेरै याद आइरहेको छ। हिजो चाहिँ अलिक धेरै नै झन् याद आएको थियो। एकदम फोन गरेर भिडियो कलमा मैले सेयर गरेको छु नि भ्लगमा, यदि हिजोको भ्लग हेर्नुभयो भने उनीहरूलाई चाहिँ थाहा होला। मैले त्यो क्लिप पनि हालिदिएको छु। पुरा रोइरहेको थिएँ म। हुन्छ के भयो र तँलाई, के भयो, किन यति रुँदैछस्, म याद छु भनेर अनि भन्नुभयो। मलाई पनि त्यस्तै लागिरहेछ, अब के गर्नु होइन, अब आएको छु पैसा लिएरै जानु पर्यो, यतिकै छुच्चै हात आयो भने त आफै लाज होइन। अब के गर्नु, चित्त त बुझाउनै पर्यो होइन, जति याद आए पनि। टाइम टाइममा चाहिँ म रोइरह हुन्छु कि याद आउँदा। ओके लिभ it guys, मेरो त राम कहानी यस्तै छ। आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला अनि सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। अब भेट हुनेछ नेक्स्ट डे नेक्स्ट भ्लगमा, त्यतिन्जेलको लागि bye bye, take care, love you all, good night guys.